Brought to you by
Basic Tech, when speed and reliability matter.
नमस्कार। आजको अध्यायमा हामीसँग एकजना चर्चित व्यक्तित्व हुनुहुन्छ। राजनीतिक रूपमा अत्यन्त प्राज्ञिक र तर्कशील नेताको छवि बनाउनुभएका नेकपा एमालेका उपाध्यक्ष भीम रावलसँग आज हामी रोचक र घोचक कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँको पिएचडी शोधपत्र अहिले कुन चरणमा पुगेको छ?
मैले 3-4 वर्ष अगाडि आरम्भ गरेको थिएँ। नेपालको संविधान निर्माणको काम घनीभूत भएपछि मैले त्यो काममा महत्त्व दिएर छोडेको थिएँ। मैले 3 अध्याय जति लेखिसकेको छु। अहिले म सम्बद्ध विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्ता लिने र अरू अध्याय लेख्ने क्रममा छु।
तपाईँ एउटा लेखक पनि हो। 44-45 सालमै तपाईँले कम्युनिस्ट आन्दोलनको बारेमा किताब लेख्नु भएको थियो।
40 सालमै।
40 सालमा। त्यति बेला तपाईँ नौलो जनवादको पक्षमा बहस गर्नुहुन्थ्यो। त्यो किताब हेर्दा चाहिँ राजनीति त धेरै फेरियो है यो बिचमा।
हो, फेरिएको छ।
तपाईँ कति फेरिनुभयो?
अब म उमेरले फेरिएँ होला, तर मेरा मान्यताहरू यो देश र जनताप्रतिको प्रतिबद्धतामा कुनै परिवर्तन छैन। बरु म अझ त्यसमा कटिबद्ध, अझ चिन्तनशील भएको होला जस्तो लाग्छ।
पछिल्लो घटनाक्रमबाट सुरु गरौँ। तपाईँ र विमलेन्द्र निधिजीको बिचमा निकै ठुलो टसल पर्यो भन्ने सुनियो, खास कुरा चाहिँ के हो?
त्यसलाई वैचारिक टसलको रूपमा भन्नुहुन्छ भने त्यो हो नै, तर कतिपय मान्छेले भने जस्तो हात हालाहाल के भन्ने कुरा त्यो गलत हो। प्रसङ्ग के थियो भन्दाखेरि उहाँले भर्खरै भारत भ्रमण गरेको सिलसिलामा मैले नेपालको दिल्लीस्थित राजदूतावासले जारी गरेको प्रेस वक्तव्य लिएर आएको थिएँ। उहाँहरूले हामीले भारतमा संविधान संशोधन सम्बन्धी केही पनि कुरा गरेनौँ भनेर बाहिर भनिरहेको कुरालाई मैले उल्लेख गर्दै यो प्रेस वक्तव्यमा त एउटा त्यसको मैले उद्धरण गरेर पढेर सुनाएको थिएँ। तपाईँले यसो कुरा गर्नुभएछ, हामी संविधान निर्माणमा सक्रिय प्रमुख प्रतिपक्षसँग कुरा नगर्ने, देशभित्र बहस नगर्ने, अनि यो बाहिर गएर बहस गर्ने कुराको आशय के हो? संविधानबाट हामीले संविधान निर्माण गरेपछि त्यो बाहिर छलफल गर्नु भनेको यो नेपाली जनताको कुनै सम्मान भएन भन्ने प्रसङ्ग मैले गरेको थिएँ। पछि उपप्रधानमन्त्री गृहमन्त्रीजीले आफ्नो कुरा राख्ने सिलसिलामा उहाँले के भन्नुभयो भने, उहाँले अङ्ग्रेजी शब्द प्रयोग गर्नुभयो, म त्यसलाई नेपालीमा भन्छु, मैले सेयरिङ गरेको हुँ, अर्थात् विचारको आदान प्रदान गरेको हुँ, नेपालको डोमेस्टिक इन्टर्नल मामला भन्नुभयो उहाँले, अर्थात् घरेलु आन्तरिक विषयमा मैले सेयरिङ गरेको हुँ, विचारको आदान प्रदान गरेको हुँ, म फेरि पनि गर्छु भन्नुभयो उहाँले। त्यतिसम्म भन्नुभयो। अनि त्यसपछि थप्नुभयो उहाँले, नेपालमा संविधान निर्माण गर्दा विदेशीले गरेको मसौदा लिएर गर्नुहुने, फन्ड अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको थियो, अर्थात् पैसा रकम लिनुहुने, आफूले त्यो गर्न किन नहुने भन्ने जस्तो कुरा उहाँले त्यो कुरा उल्लेख गर्नुभयो।
तपाईँलाई रकमीको आरोप लगाउनु भयो।
त्यसपछि हामीलाई त भन्नु भएन, उहाँले त्यस्तो भाषा बोल्नुभयो। त्यो भाषा बोले चाहिँ मैले भने, उप प्रधानमन्त्रीजी तपाईँ गृहमन्त्री पनि हुनुहुन्छ, तपाईँले साह्रै संवेदनशील कुरा उठाउनुभयो, त्यसो भए त्यो विदेशीको मसौदा लिने, विदेशीबाट फन्ड अर्थात् रकम पैसा लिने को रहेछन् तपाईँले यहाँ भन्नुपर्छ। मैले प्रधानमन्त्रीजीसँग फर्केर भने, यो महत्त्वपूर्ण बैठकमा उहाँले ती को को हुन् लिने त्यो भन्नुपर्छ। नेपाली जनताले थाहा पाउने अधिकार छ, उहाँका पार्टीका हुन् कि उहाँ नै हो कि यहाँ बस्ने कुनै नेताहरू हुन् कि को भन्नु पर्यो भनेर मैले भने। त्यसपछि उहाँले भन्नुभयो, तपाईँलाई थाहा छ, तपाईँको ल्यापटपमा छ, मसँग प्रमाण छ भन्नुभयो। तपाईँले अझ राम्रो कुरा गर्नुभयो, तपाईँसँग प्रमाण छ भने कृपया भन्नुहोस् को हो त्यो लिने मान्छे, प्रमाण भन्नु पऱ्यो तपाईँले। अब मेरो ल्यापटपमा त के छ कसो छ, मैले के लेखेँ कसो गरेँ त्यो तपाईँले बुझ्ने कुरा भएन। तर हामीले संविधान निर्माण गर्दा तपाईँकै पार्टीको कृष्णप्रसाद सिटौलाजी मसौदा समितिको सभापति हुनुहुन्थ्यो, म पनि सदस्य थिएँ। हामीले आफ्नो विवेक, देश र जनताको हितलाई ध्यानमा राखेर संविधान लेखेका हौँ। हामीलाई कुनै विदेशीसँग कुनै परामर्श, कसैले फोन गरेर हामीले कसैले मसौदा दिएर हामीले लेखेका होइनौँ।
तपाईँहरूका बिचमा हात हालाहाल नभए पनि मुख हालाहाल चाहिँ मजाले भएछ।
त्यो मुखालाल पनि म त्यसलाई भन्दिनँ। त्यस्तो बैठकमा यस्तो गम्भीर प्रश्न आएपछि त प्रश्न र प्रतिप्रश्न भएको हो र त्यसलाई म राजनीतिक शब्दावलीमा र एउटा प्रचलित शब्दमा भन्नुपर्दा राम्रो बहस विवाद भयो।
तर सिसाको घरमा बसेको भीम रावलले गृहमन्त्रीलाई ढुङ्गा हान्न मिल्छ त?
म सिसाको घरमा बसेकै छैन यो सन्दर्भमा।
किनभने कसरी भने तपाईँ मन्त्री भएको रक्षा मन्त्री भएको क्याबिनेटको एकजना मन्त्री चार बुँदे सहमति स्वीकृत गराउन दिल्ली पुगेको र त्यसै मुताबिक यहाँ गतिविधिहरू भएको त हामीले छर्लङ्गै देखेका छौँ।
एकदमै गलत हो। म सिसाको घरमै बसेको छैन, पहिलो कुरा त्यो प्रश्न तपाईँलाई होस्।
कमल थापाजी लिएर जानुभयो त तपाईँको क्याबिनेटबाट।
यदि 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 सुन्नुहोस्, यदि म सिसाको घरमा बसेको थिएँ भने अहिले वर्तमान सिसा घरमा नबस्नेले सिसाको घरमा ढुङ्गा हाने भइहाल्थ्यो। म बसेकै छैन एक। दोस्रो, तपाईँले जुन चार बुँदेको कुरा गर्नुभयो, त्यो चार बुँदे हामीले कुनै आधिकारिक रूपमा छलफल गरेर कसैलाई पठाएको, कसैलाई लेखेको र त्यसको आधारमा काम गर्न खोजेको हुँदै होइन, त्यो पूर्ण रूपमा गलत हो।
त्यसो भने कमल थापालाई तपाईँले किन प्रश्न गर्नु भएन?
कमल थापाजीसँग प्रश्न गरेको छु
जसरी विमलेन्द्र निधिलाई गर्नुभयो त्यसरी किन गर्नु भएन?
मैले विमलेन्द्र निधिजीलाई गरेभन्दा कडा प्रश्न गरेको छु बालुवाटारमा।
के प्रश्न गर्नुभयो?
मैले के प्रश्न गरेको छु भने जुन छापाहरूमा तपाईँले चार बुँदे त्यहाँ राख्नुभयो भन्ने प्रश्न उठाइएको छ, उहाँ भ्रमणमा गएर आइसकेपछि एक त उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री यसै पनि जाने भयो, उहाँहरूको जस्तो तपाईँ सोध्नु पनि होला, त्यसमा पछि आउँला विशेष दूतको प्रसङ्गमा। मैले उहाँलाई सोधेको थिएँ, यदि तपाईँले हामीले त कुनै चार बुँदे यहाँ कुनै बनाएका पनि छैनौँ, तपाईँ मार्फत पठाएका पनि छैनौँ, यो के हो भनेर मैले उहाँलाई प्रश्न गर्दा उहाँले के भन्नुभयो भने होइन, मैले त्यस्तो चार बुँदेको सारको मैले त्यसरी कुनै प्रस्तुत गरेको छैन, त्यो होइन, गलत हो भनेर बालुवाटारको तत्कालीन प्रधानमन्त्री उपस्थित रहनुको बैठकमा उहाँले स्पष्ट भन्नुभएको थियो। त्यति बेला पनि मैले प्रश्न उठाएको थिएँ।
तर त्यहाँको साउथ ब्लकले प्रकाशित गरेको, रिलिज गरेको कुरामा त त्यो कुरा छ नि।
अब हेर्नुहोस्, त्यो जब जसको नाउँ लिनुभयो साउथ ब्लकले, अब साउथ ब्लकले के के भन्छ, कसो कसो भन्छ, उसले के के गर्छ, त्यो उसले जान्ने कुरा हो र उसले कति कुरा कुन आशयले भन्छ, कति कुरा कुन आशयले भन्छ, म अहिले त्यता जान्न चाहन्न, किनभने म कुनै साउथ ब्लकको तर्फबाट यहाँ बोल्न आएको छैन, त्यो उनीहरूले बुझ्ने कुरा हो।
तर उसको बारेमा बोल्न तपाईँलाई अप्ठ्यारो छ।
तर होइन, अप्ठ्यारो किन हुनु, मैले आफ्नो बारेमा के भन्छु भने हामीले त्यस्तो कुनै चार बुँदे यहाँहरूको के धारणा छ, ल यसमा निकासा पाऊँ भनेर सरकारको तर्फबाट हामीले कुनै पठाएका छैनौँ, कुनै त्यस्तो काम गरेका छैनौँ र त्यो तत्कालीन उप प्रधानमन्त्रीलाई पनि हामीले कुनै विशेष दूत बनाएर पनि पठाएका छैनौँ।
र त्यो स्वीकृत गराएर आइसकेपछि एयरपोर्टबाट सिधै बालुवाटार कमल थापा जानुभएको त सत्य हो नि।
उहाँले होइन होइन, अब बालुवाटार त तपाईँको परराष्ट्र, सुन्नुहोस् न, स्वीकृति पत्र उहाँले के पनि ल्याउनु भएको छैन, अभिलेखमा हेर्नुहोस् न कहीँ होला नि, त्यसो भए कहीँ पनि छैन।
सिधै त्यो स्वीकृत पत्र लिएर तपाईँहरूले पैसा लिने जुन कुरा छ नि, तपाईँको पार्टीको अध्यक्ष केपी ओली संरक्षक भएको र राष्ट्रपति महोदय संरक्षक रहेको मदन भण्डारी फाउन्डेसनले त दूतावासबाट टन्नै पैसा लिन्छ,
अनि मदन भण्डारी फाउन्डेसन भनेको के संविधान लेख्ने काममा लागेको सङ्गठन हो र?
तर त्यहाँबाट फन्डिङ भएर विभिन्न क्रियाकलापहरू देशव्यापी रूपमा भएको छ नि,
सामाजिक रूपमा, सांस्कृतिक रूपमा विभिन्न देश विभिन्न संस्थाहरूबाट फन्ड लिएर अर्थात् रकम लिएर ती कार्यक्रम चलाउने कुरा त्यो बेग्लै हो, त्यो नेपालको सन्दर्भमा कानुनले निर्देशित गरेको छ, त्यो बेग्लै प्रसङ्ग हो।
त्यो जायज छ, त्यो जायज छ।
त्यो नेपालको कानुन जबसम्म छ, कानुन सम्मत हुँदासम्म जायज हुन्छ, कानुनको उल्लङ्घन गर्यो भने नाजायज हुन्छ, त्यता म जान चाहन्न। तर यहाँ त प्रसङ्ग संविधान निर्माण गर्दा कुनै देशबाट मसौदा लिएको, तपाईँले बालुवाटारको एको प्रसङ्ग या कुनै ठाउँबाट फन्ड लिएको प्रसङ्ग छ नि, हामी त्यो कुरा गर्दैछौँ। नेपालमा त यहाँको समाज कल्याण परिषद छ, त्यसले दर्ता गर्छ, हाम्रा कानुन छन्, कुनबाट के प्रयोजनको लागि कसरी लिने भन्ने त्यो त कानुनी प्रक्रियाको कुरा हो। त्यो त अब थुप्रै हजारौँ संस्थाको कुरा गर्न सकिन्छ। त्यो त बीपी फाउन्डेसनदेखि मनमोहन मेमोरियलदेखि मदन भण्डारी फाउन्डेसनदेखि अरू थुप्रा त्यस्ता सैकडौँ होलान्। त्यो बेग्लै प्रसङ्ग छ, त्यसमा त हामी बहस गर्न सक्छौँ नि। नेपालमा खोलिने संस्थामा संस्थाहरू सञ्चालन गर्ने कुरामा हामीले बाह्य रकम लिने कुरा कतिको अनुचित उचित छ भन्ने कुरा त्यो बेग्लै बहसको कुरा हो, अर्को दिन छलफल गरौँला नि।
जस रकम चाहिँ आउँछ। तपाईँलाई मानिसहरूले के भने कि तपाईँले विमलेन्द्र निधिमाथि फायर गर्नुभयो किनकि तपाईँको चरित्र नै बन्दुके स्वभावको छ, आफ्नै पार्टी नेता कार्यकर्तालाई पनि तपाईँले छैठौँ महाधिवेशनमा निशाना बनाउनु भएको थियो भने अर्काको पार्टीका लागि के त भन्ने कुरा पनि आयो कि।
यो धेरै हास्यास्पद तर्क हो। र जहाँसम्म बन्दुकको कुरा छ, म तपाईँलाई यसको कथा सुनाउँछु। छैटौँ महाधिवेशनमा त्यहाँ ढुङ्गा मुढा गरेका थिए मान्छेहरूले, मैले होइन, अरूले त्यहाँ गुन्डागर्दी गरेका थिए। त्यो गुन्डागर्दीको शिकार म स्वयं भएको थिएँ, मलाई ढोकामै आक्रमण गरिएको थियो। मैले त्यसको प्रतिवाद गरेको थिएँ। भित्र आएर कसरी प्रतिवाद गरेका थिएँ भने बन्दुकले होइन, त्यहाँ कुनै झगडा उहाँहरूको जस्तो होइन, मैले वचनले शब्दले मैले बोलेर यो महाधिवेशन हो, यो राजनीतिक थलो हो, यहाँ यस्तो गर्नु पाइँदैन भनेको थिएँ मैले। एकजना मान्छे नेता बितिहाल्नु, म उहाँको नाउँ लिन चाहन्न, मरेको मान्छे किन नाम लिने। जब छैटौँ महाधिवेशनमा त्यस्तो प्रकारको सत्ता बलले कब्जा गर्ने कुरा विफल भए, महाधिवेशन सफल भयो, त्यसपछि एकजना ती नेता जो बेग्लै समूहमा भएर पछि हाम्रो पार्टीमा प्रवेश गर्नुभएको थियो, उहाँले के भन्नुभयो भन्दाखेरि मलाई अपमान गर्ने दृष्टिकोणबाट, म त हेर्नुहोस् विद्यार्थीकालदेखि कलम चलाउने मान्छे हो, म विचारमा विश्वास गर्छु, म कुनै गुन्डागर्दी कसैले झगडा गर्ने कुरा मलाई कहिले विश्वास भएन, अहिले पनि विश्वास छैन।
अनि त्यसपछि उहाँले के भन्नुभयो भने गोर्खापत्रलाई अन्तर्वार्ता दिएर त्यो छैटौँ महाधिवेशनमा हामी यस्तो यस्तो गर्ने थियौँ, तर भीमरावले बन्दुकेले यस्तो काम गर्यो भनेर मलाई बदनाम गराउनुको लागि उहाँले मलाई त्यो एउटा अपशब्द प्रयोग गर्ने तरिकाले गर्नुभयो। त्यही शब्द समातेर जो जो मान्छेहरू आज नेपालको हितभन्दा विपरीत जान चाहन्छन्, तर्कको अगाडि, औचित्यको अगाडि, तथ्यको अगाडि टिक्न नसकेर उनीहरू पर्दा पछाडि क्रियाकलाप गर्छन्, उनीहरूले मलाई बदनाम गर्नुको लागि प्रयोग गरिएको त्यो शब्द हो। अहिले पनि म प्राज्ञिक काममा छु, तपाईँले देख्नुहुन्छ, म पत्र पत्रिकामा लेख्छु, तपाईँहरू जस्तोसँग बहस गर्छु।
तपाईँ ट्यु टपर पनि हो, धेरैको जानकारी पनि नहोला,
नेपाल सुन्नुहोस्, म नेपाल राष्ट्र नेपाली जनताको हितको कुरा गर्छु। त्यसकारण छैटौँ महाधिवेशनमा पनि मैले होइन हाम्रा साथीहरूलाई गरेको, मलाई नै उल्टो गरेको। म लगायत 3 जना त अस्पताल भर्ना भएका थिए।
तर तपाईँले स्वाट्ट निकालेर ताक्नुभयो भनेर भन्छन्।
अब हेर्नुहोस् न, यस्तो हास्यास्पद कुरा म तपाईँलाई त्यसको पनि कथा सुनाउँछु। चन्द्रप्रकाश मिनाले जिउँदै हुनुहुन्छ, म यो कुरा भन्दा मलाई कुनै अप्ठ्यारो छैन। हामी खाना खान लाइन बसेका थियौँ। त्यो खाना खान लाइन बस्दाखेरि अनि एकजनाले के भन्नुभयो भन्दाखेरि त्यही खाना खाने मान्छे छेउमा हुनुहुन्थ्यो, त्यो अघि जुन व्यक्तिको मैले चर्चा गरेँ उहाँ पनि नजिकै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो यहाँ त यस्तो गुन्डागर्दी भयो, यस्तो भयो, यहाँ त मान्छेले बन्दुक निकाले। मैले के भने यो सङ्गठनको विरुद्धमा लाग्ने कुरामा त होस गर्नुहोस् है, सबै व्यक्तिसँग बन्दुक छ नि भने मैले, अनि तपाईँसँग पनि छ नि, हेर्नुहुन्छ भने मैले। अनि उहाँले छ नि, अनि मैले यसो गरेँ, यहाँ मैले 3टा कलम राखेको थिएँ, हेर्नुहोस् त यी चल्छन्, मैले त्यो जोक गरेर भनेको थिएँ।
ए ए
त्यस कारणले गर्दा त्यो जुन तपाईँलाई जुन जसले सुनाए योभन्दा हास्यास्पद कुरा केही पनि होइन। त्यस कारण विमलेन्द्रजीसँग पनि फायरको कुरा होइन। मैले नेपालको राष्ट्रिय स्वाधीनता, स्वाभिमान, हितको विपरीत नेपालको संविधानमा अभिलिखित गरेका कुरासँग अमिल्दा कुरा भएको हुनाले मैले प्रश्न गरेको थिएँ र, अघि नै भने भारतस्थित नेपाली राजदूतावासले जारी गरेको वक्तव्यको कुरा सुनाएको थिएँ।
तपाईँले
अब त्यो सुनाउँदा उहाँलाई कस्तो गोली लाग्न गयो, त्यो कस्तो फायर हुन गयो, अब त्यसबाटै कोही मान्छे घाइते हुन्छ भने त नेपाली जनताले निर्णय गर्नु।
र नेपाली जनता चाहिँ तपाईँहरूले राष्ट्रवादको कुरा गर्ने तर व्यवहारमा अर्कै गरिदिँदा घायल भएको महसुस गरेका छौँ, किनभने तपाईँ सुदूरपश्चिमको हुनुहुन्छ, त्यहाँका महाकाली र कर्णाली दुइटै बेचिएको कुरा छ। अहिले अभियानै चलेको छ कि कर्णाली बचाउँ भन्ने, कर्णाली बचाउन पर्ने स्थितिमा छ कि छैन?
तपाईँलाई स्मरण गरौँ, जति बेला जिएमआर कम्पनीसँग सम्झौता गरियो, त्यो सम्झौता गर्दा म नै हुँ जसले त्यसको बारेमा 7-8 पेज कम्प्युटरको लेख लेखेर नेपालका सम्पूर्ण नेताहरूलाई मैले दिएँ। के के बुँदामा नेपालको हितमाथि आघात हुँदैछ भनेर मैले प्रचार गरेँ, म लडेँ र सायद पहिलोपटक होला त्यो सिंहदरबारमा प्रधानमन्त्रीको कार्यकक्ष अगाडिको ठुलो बैठक कोठामा, त्यसमा झन्डै मलाई लाग्छ 25-30 जनाको उपस्थिति थियो, प्रधानमन्त्री समेत। त्यो कागजै वितरण गरियो माननीय भीमरावलबाट उठाइएका प्रश्नहरूको सम्बन्धमा भनेर त्यही विषयमा छलफल भयो। म गौरव पनि गर्छु, यद्यपि मैले चाहेको सबै कुरा गर्न सकिनँ। 16वटा बुँदा सच्याइयो मेरै कारणले गर्दा। एक त्यसमा मैले झन्डै 20-22 बुँदाहरू उठाएको थिएँ, त्यो 16वटा बुँदा सच्याइयो।
सच्याउन पर्ने बाँकी कति थियो?
एक महाकालीको सम्बन्धमा म नै हुँ जसले नापी विभागदेखि लिएर सम्पूर्ण ठाउँमा नेपालको क्षेत्रीय अखण्डता, जसलाई हामी टेरिटोरियल इन्टिग्रिटी भन्छौँ अङ्ग्रेजीमा, त्यसको रक्षाको लागि हाम्रो कालापानी क्षेत्रको रक्षाको लागि सम्पूर्ण दस्तावेजहरू अध्ययन गरेर मेरो पार्टीमा सार्वजनिक जनसमुदायको बिचमा मैले सदा सर्वदा लिएँ, त्यसमा बहस गरेँ।
कि आजको दिनमा GMR सबैभन्दा सर्वसुलभ र हामी आफैले बनाउन सक्ने परियोजना दिइयो र तल्लो तटीय क्षेत्रलाई अप्ठ्यारोमा पारियो भनेर भनिएर व्यापक रूपमा अभियान चलेको छ। तपाईँ के कर्णालीमा देशमाथि धोका भएको ठान्नुहुन्छ, जुन चाहिँ केपी ओलीको उपस्थितिमा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला समेतको उपस्थितिमा भएको थियो?
होइन, त्यो सम्झौता कुनै केपी ओलीको उपस्थितिमा भएको होइन। त्यो
मङ्सिर 3 गते 2071
सम्झौता सरकारले गरेको हो, सुशील कोइरालाजीहरूले गर्नुभएको हो।
केपी ओलीजी उपस्थित हुनुहुन्थ्यो।
र त्यस सम्बन्धमा मैले अघि नै भने, त्यसलाई किन दोहोऱ्याउनु।
प्रश्न भनिदिनुहोस्, युवाहरूले अहिले कर्णाली बचाउ अभियान थालेका छन्।
मैले सुन्नुहोस् न, मेरो कुरा सुन्नु। मैले अधिकतम रूपमा त्यसमा रहेका कतिपय नेपालको हित विपरीतका कुराहरू सच्याउनुको लागि सायद ठिक समयमा ठिक तरिकाले र दृढतापूर्वक, मलाई त यस्तो लाग्छ उठाउने मान्छे मै होला। र मलाई त्यति बेला म सँगसँगै यो कुरालाई सँगसँगै उठाउनेहरूको मलाई नाम लिन म उचित ठान्दछु। लीलामणि पोखरेल, डाक्टर प्रकाश चन्द्र लोहनी, सूर्यनाथ उपाध्याय, उहाँहरू पनि त्यो अभियानमा सँगसँगै द्वारिकानाथ ढुङ्गेल।
तर उहाँहरूलाई सोध्नुभयो भने पनि तपाईँ थाहा पाउनुहुन्छ, एउटा जनप्रतिनिधिको हैसियतबाट, एउटा पार्टीको प्रतिनिधिको हैसियतबाट मैले त्यसलाई अत्यन्त महत्त्वका साथ उठाएको थिएँ। र जब अहिलेको प्रसङ्ग कुरा गर्नुहुन्छ भने मैले त त्यति बेला पनि नेताहरूलाई भनेको थिएँ, कार्यकर्तालाई भनेको थिएँ, हेर्नुहोस् कुनै पनि देशसँग सम्झौता भइसकेपछि धेरै गाह्रो हुन्छ, अहिले आवाज उठाउनुहोस्, अहिले अगाडि आउनुहोस्, सडकमा आउनु पऱ्यो भने आउनुहोस्, म यसमा दृढतापूर्वक अगाडि बढिरहेको छु भनेर मैले भनेको थिएँ। अब त्यति बेला को आए को को आएनन् म त्यता अहिले जान।
चित्रबहादुर केसीले के भन्नुभयो भने तपाईँकै क्याबिनेटमा उप प्रधानमन्त्री हुँदा यो राष्ट्रघातमा छ, यो सच्याउनुपर्छ, राष्ट्रघात जहिले भए पनि सच्याउन सकिन्छ, सच्याउनुपर्छ, तर मैले भने प्रधानमन्त्रीले मान्नु भएन ओलीजीले भनेर भन्नुभएको छ।
होइन, मान्नु भएन भन्ने कुरा त्यो उहाँले कुन सन्दर्भमा कहाँ के भन्नु त्यो उहाँलाई थाहा होला।
उहाँले रेकर्डेड भर्सनमा भन्नुभएको छ,
म आफूले सुन्नुहोस्, मैले आफूले प्रत्यक्ष देखेको कुरा म भन्न सक्दिनँ।
त्यो सच्याउन आवश्यक छ कि छैन?
तर सम्झौता भयो, जति बेला सम्झौता हुन लागेको थियो त्यति बेला मैले त्यसका गलत प्रावधानहरूलाई मैले भनिहालेँ, कति सच्याइए कति सच्याउन सकिएन। अब अहिलेको जुन प्रसङ्ग छ, अब अहिलेको प्रसङ्गमा पनि यदि त्यसमा विधिवत अगाडि बढ्ने हो भने विधिवत नै प्रवेश गर्नुपर्दछ र त्यो विधिवत प्रवेश गर्नुको लागि सम्बन्धित नेता, सम्बन्धित सांसदहरू, सम्बन्धित व्यक्तिहरूले तदनुकूलका पाइला चाल्नुपर्छ। तर यत्तिकै कुराहरू गर्ने, त्यसलाई गम्भीर रूपमा जसरी मैले त्यति बेला गम्भीर रूपमा पाइला चालेँ त्यसको एउटा अन्तर्यमा गहिराइमा प्रवेश नगर्ने, त्यस्तो कुराले कुनै परिणाम ल्याइहाल्दैन। तर अहिले पनि त्यसका कतिपय प्रावधानहरू र कतिपय कुराहरूमा यदि त्यसलाई अझ हाम्रो देशको हित अधिकतम हित हुने गरिकन त्यसलाई हेरौँ, विश्लेषण गरौँ भनेर कसैले भन्छ भने त्यो छलफल गर्न सकिन्छ र त्यसलाई हेर्न सकिन्छ।
त्यो हेर्न पर्ने खालको पनि छ।
मैले त अघि नै भनिहालेँ नि, तपाईँले मेरो कुराबाट बुझिहाल्नुभयो होला।
नै आशय बुझेर भएन, प्रष्ट बुझ्नु पर्यो कि
मैले प्रश्न भने नि, मैले उठाएका बुँदाहरूमा 16वटा म आफू आफ्नो अभियानबाट सच्याएको हेर्न सफल भएँ, बाँकी कुराहरू तै पनि सकिनँ भनेर त मैले प्रश्नै भनेर कहाँ त्यसमा अलमल छ र।
भनेपछि त्यहाँ राष्ट्रघात भएको छ, त्यो सच्याउन आवश्यक छ।
अब मैले त्यसलाई कतिपय त्यसका जुन बुँदाहरू थिए ती बुँदाहरू पूर्ण रूपमा सचेको भए त्यो नेपालको हितमा राम्रो हुन्थ्यो भन्ने कुरा त मैले सदा सर्वदा त्यो बेला भनेको छु। म मात्रै हुँ जसले व्यवस्थापिका संसदमा त्यो कुरा उठाएर बोलेको छु।
कर्णाली बचाउने नाममा प्रदेशहरू अलग गरिए, तर कर्णाली त बचेको रहेनछ त।
मैले त यस सम्बन्धमा आफ्नो तर्फबाट नेपाली जनतालाई, त्यो क्षेत्रका जनतालाई, व्यवस्थापिका संसदलाई जानकारी गराउने र आफू सक्रियतापूर्वक लाग्ने मैले काम गरेँ। अब यस्तै काम यस्तै तरिकाले त्यो क्षेत्रका अर्थात् देशलाई हाँक्छु भन्ने अरूहरूले पनि गरिदिए हुन्थ्यो भन्ने मेरो भावना हो।
संविधान संशोधनको कुरा हुँदैछ र कैलालीको केही भूभाग चाहिँ यताको प्रदेशमा मिलाउने कुरा पनि आइराखेको छ, त्यस्तो हुँदैछ।
यो कुरा मैले धेरै पटक भनिसकेँ, यो कुनै कैलाली, कञ्चनपुर, झापाको विषय होइन। यो तराई, पहाड, हिमालले बनेको यो सुन्दर देश, विविधतायुक्त 125 जाति समुदायका जनता, 123 भाषा बोलिने देशको एकतासँग सम्बन्धित कुरा छ। यो तराईलाई पहाडबाट अलग्गैदिने, एउटा जाति समुदायलाई अर्को जाति समुदायबाट अलग्गैदिने, यो एउटा संस्कृतिलाई अर्को संस्कृतिसँग मिल्न नदिने, यो नेपालको हितमा छैन।
थारूलाई थारूबाटै अलग ल्याइदिने।
र जाति आधारमा कुनै पनि हालतमा राजनीतिक दृष्टिकोणबाट, दार्शनिक दृष्टिकोणबाट, नेपालको हितको दृष्टिकोणबाट जातीय राज्य बन्न सक्दैन भन्ने कुरा मैले बारम्बार भनेको छु। त्यस कारणले गर्दा अहिले कसैले संविधान संशोधनको प्रसङ्ग ल्याएर त्यसको औचित्य के हो, किन गर्नु खोजेको हो, त्यो कुरा कुनै उल्लेख नगरी म दोहोऱ्याउन चाहन्छु, नेपालको प्रमुख प्रतिपक्ष दलसँग सल्लाह नगरी नेपालभित्र होइन नेपाल बाहिरका राजधानीमा चर्चा गर्दैमा यो संशोधन हुन सक्दैन।
तपाईँले जुन भन्नुभयो नि जनताहरूलाई विभाजित गरेर भन्नुभयो नि, थारू समुदायहरूको विभाजित जुन मनोविज्ञान छ तिनीहरूलाई एउटा क्लस्टरमा राखिदिँदाखेरि त्यो थारू प्रदेश त बन्दैन, त्यो त झन् उनीहरूको सङ्ख्या पनि जबरजस्त भएको र अरूको पनि उपस्थिति भएको प्रदेश बन्छ नि।
नेपाली जनताले त्यसलाई स्वीकार गर्न सक्दैनन्। म त राज्य, राजनीति, विचारबाट चल्ने कुरामा विश्वास गर्छु। कुनै पनि देश जात जातका राज्य बनाएर
जातको राज्य त कसैले पनि बनाउने भनेको छैन, समुदायलाई त टुक्राइदिनु भएन नि उसको,
जाति समुदाय नै हो नि, इथनिक ग्रुप भनेको जाति समुदाय, त्यो जाति समुदाय टुक्रिने भनेको के? ए त्यसो भए काठमाडौँ राजधानीमा अमुक अमुक जाति समुदायकाले किन आउने? एउटा जाति समुदायलाई छोडिदिउँ न, त्यसरी हुँदैन।
त्यो त कैलालीमा पनि बस्न पाउँछन्, बर्दियामा पनि बस्न पाउँछन्।
सभ्य संसारमा विचारले नेतृत्व गर्छ, मान्छेको क्षमताले नेतृत्व गर्छ र पछाडि परेका जाति समुदायलाई अगाडि बढाउनुको लागि संवैधानिक, कानुनी, राजनीतिक कार्यक्रमहरूले निर्णायक भूमिका खेल्छ। त्यसै कारणले संसारमा कोही नभएको हामी नेपालीले दाबी गर्न सक्दछौँ, सेना र गुप्तचरमा समेत समानुपातिक समावेशीको व्यवस्था नेपालले गरेको छ, भारतले छैन, अमेरिकाले छैन, युरोपका कुनै पनि देशले छैन। त्यसकारण हामीले त त्यो गरि नै सक्यौँ नि।
त्यत्रो तराईको रावलजी, तपाईँले जुन देश एकताको कुरा गर्नुभयो नि, त्यत्रो माया त्यत्रो ममता थियो भने त्यो 2 नम्बर प्रदेशलाई चाहिँ चट्ट काँक्रा चिरेर चिर्न मिल्ने गरेर किन छुट्याउनु भयो त?
त्यसकारण हेर्नुहोस्, संविधानबाट, कानुनबाट, राजनीतिक कार्यक्रमबाट चल्छ राजनीति। म छुट्याउने पक्षमा थिइनँ, होइन।
एमाले र कङ्ग्रेसको दस्तावेज अनुसार छुट्टिएको छ।
म तपाईँलाई यथार्थ कुरामा बताउँछु। त्यो के भयो भने त्यति बेला जो अहिले मधेसी मोर्चासँग सम्बद्ध नेताहरू हुनुहुन्छ, उहाँहरूले यदि यो क्षेत्र छुट्याइयो भने अब हामी एउटा सामान्य अवस्थामा फर्किन सक्छौँ भन्ने कुरा गर्नुभयो भन्ने कुराहरू छलफलमा आएको हुनाले अब देशलाई निरन्तर यो दबावमा राख्नुभन्दा हामी निरन्तर एउटा अराजकतातिर, अन्यलतर्फ देश धकेलियो भने झनै देशको कुभलो हुन सक्दछ। अब त्यसो भएपछि त्यसलाई एउटा सम्झौताको रूपमा मानिएको र भित्र हृदयबाट यो पर्सादेखि राजीव राजसम्म छुट्याउँदा यो गजब हुन्छ, भव्य हुन्छ, राम्रो हुन्छ भन्ने मान्यताको आधारमा छुट्याएको होइन।
तपाईँहरूको जुन दृष्टिकोण छ नि, तराईको बेडलाई मात्रै राख्यो भने टुक्रिन सक्छ भन्ने, टुक्रियो नि टुक्रियोस् भनेर 2 नम्बर प्रदेश बनाउनु भयो।
होइन, होइन, बाजेको छैन।
त्यसो भए तपाईँकै कुरा बाझियो नि त।
किनभने बाजेको छैन,
एकताका लागि जोड्ने भन्ने, कुनै ठाउँमा चाहिँ छोडिदिने भनेपछि त टुक्राउनका लागि छोड्यो हो नि।
होइन, बाजेको छैन, बाजेको छैन। हामीले के विश्लेषण गऱ्यौँ भने जब उहाँहरूले जुन एउटा प्रदेश तराईमा दिँदाखेरि सबै कुरा मिल्छ भन्नुभयो भने हाम्रो त त्योभन्दा पूर्व पनि तराई छ, हाम्रो मध्य पनि तराई छ, पश्चिम पनि तराई छ। त्यसले एक मधेस एक प्रदेश जस्तो कुनै दुईटा राष्ट्रियताको कथित कुरा ल्याएर विभाजनको दिशातिर लाँदैन भन्ने निष्कर्षका साथ गरिएको सम्झौता मात्रै हो त्यो।
अहिले पनि एक मधेस एक प्रदेशको कुरा त छैन। कैलालीको केही भूभाग जहाँ थारूहरू उपस्थित छन् उनीहरूलाई एउटा क्लस्टरमा राखिदिने कुरा छ।
त्यो होइन, त्यो कुरा होइन। त्यो कुरा केसँग सम्बन्धित छ भने नेपालको तराईलाई नदीको कुरा मात्रै होइन नि, देश छ नि।
नदी बचेको छैन यहाँ, बाँकी के छ त?
त्यो नदी त तपाईँको भोलि त्यो नदी
देश भनेको भूगोल मात्रै होइन, त्यहाँको जनता पनि हो नि। जनता विभाजित भएर कसरी देश बन्न सक्छ?
हो। तपाईँले भनेको कुरा ठिक हो, जनता, देश भनेको जनता अवश्य हो, तर देशको भूभाग पनि हो।
र जनता पनि हो नि।
त्यसकारण जनता पनि हो, भूभाग पनि हो।
त्यहाँको थारू पिल्सिँदाखेरि
त्यसै कारणले गर्दा हामीले एकातर्फ हामीले के भनेको छौँ भने नवलपरासीदेखि बर्दिया जो थारूको एउटा संवेदनशील कुराहरू अगाडि ल्याइएको थियो त्यो र भूगोल दुइटैलाई सन्तुलनमा राखेर यतिसम्म भएपछि नेपालको अहिलेको संहिताहरूले काम गर्न सक्ला भनेर एउटा सम्झौता गरिएको।
तर 4 लाख थारूहरू जो कैलालीमा छन् उनीहरूलाई टुक्राइयो नि त।
त्यो थारूलाई टुक्रिएको होइन। त्यसो हो भने त छेत्रीलाई पनि त टुक्रिएको छैन, छेत्रीलाई किन टुक्र्याउने त? बाहुनलाई पनि टुक्रिएको छ, किन टुक्र्याउने?
तपाईँलाई चिन्ता नै खस आरेको हुन्छ भन्छन् कि मान्छेले।
त्यसो भए सुन्नु, त्यसो भए मगरलाई पनि टुक्रिएको छ, किन गर्ने?
तपाईँ कम्युनिस्ट नेता भए पनि तपाईँमा खस आरे अहङ्कारवाद भन्छ नि, त्यो चाहिँ अलिक बढी हाबी भन्छ।
ममा अहङ्कार होइन। जो मान्छेले जातका कुरा गर्छ नि तिनीहरू हुन् जातीय अहङ्कारवादी। म के भन्छु, नेपालका सबै जात समुदायले समानताको आधारमा मिलेर अगाडि जानुपर्दछ। पछाडि परेका जाति समुदायलाई आर्थिक दृष्टिकोणले, राजनीतिक कार्यक्रमको आधारमा अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। अनि जो मान्छे जाति समुदायमा एउटा एकैछिन सुन्नुहोस्, जाति समुदायको एउटा छुट्टै हाम्रो पहिचानको नाममा एकअर्कालाई घृणा गर्ने कुरा गर्नु हुँदैन भन्छ, त्यसमा जाति अहङ्कार हुन्छ कि जसले मेरो जातको राज्य दिने भए दे, नभए म यो देशलाई टुक्र्याउँछु भन्नेमा जातीय अहङ्कार हुन्छ।
जातको राज्य दिने भए टुक्राउँछु कसैले भनेको छैन। उनीहरूले के भनेका छन्?
ए तपाईँले सुन्नुभएको रहेनछ, दस्तावेजहरू जारी गरिएका छन्।
के थारूहरूको कुरा गर्दैछु म, थारूहरूको कुरा भन्दैछु। हामीलाई एक ठाउँमा बस्न दिनुहोस् ताकि हाम्रो पोलिटिकल लबिङ बढी हुन सकोस्, पोलिटिकल सामर्थ्य, बार्गेनिङ पावर बढी हुन सकोस् भन्नेमा त त्यसमा त बडो उचित कुरा देखिन्छ त।
अनि थारूको कुरा मात्रै किन, अरू जाति समुदायले पनि त आफ्नो बार्गेनिङको कुरा गर्लान् नि। मैले भनिसकेँ नेपालमा 125 जाति समुदाय छन्। एक दोस्रो, तपाईँ थारू समुदायकै कुरा गर्नुहुन्छ भने पनि थारू समुदाय त सुनसरीमा पनि छन् नि, पर्सामा पनि छन् नि, चितवनमा पनि छन् नि, झापामा पनि छन् नि। अनि तपाईँ त्यो सुनसरी, पर्सा, चितवनका थारूहरूलाई अनि कञ्चनपुरसँग मिलाउने पनि त कुरा गर्नु होला नि त। त्यसो भए यो त्यस्तो होइन बनाउँथ्यो।
संविधान संशोधन हुनेवाला छैन सङ्घीय प्रदेशको,
अनि संशोधन किन, के को लागि, के औचित्य?
मिलाउन, आन्दोलन मिलाउन, मोर्चाहरूलाई मिलाउन।
त्यो आन्दोलन मिलाउनु भनेको के? आन्दोलन मिलाउने हो भनेपछि त अहिले मोहन वैद्यजी पनि सन्तुष्ट हुनुहुन्न। उहाँको लागि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले संविधान सभाको एउटा सभा कक्षमा गोलमेज सम्मेलनको आयोजना गर्नुभएको थियो। त्यो आयोजना गर्ने कार्यदलको सदस्य म पनि थिएँ। अनि त उहाँ पनि त बाहिरै हुनुहुन्छ नि त। अनि जुन कतिपय मान्छेले सर्वस्वीकृत संविधानको डङ्का फुकेका छन्, के भारतमा सर्वसम्मत थियो, अमेरिकामा थियो?
तपाईँ अत्यन्त अध्ययनशील नेतामा पर्नुहुन्छ।
थिएन।
तपाईँलाई लाग्छ कि यो सङ्घीयता चाहिँ साँच्चै नै बाख्रालाई भैँसीको सिङ भयो, थेग्न सकिँदैन, काम छैन भन्ने तपाईँको अन्तर्हृदय हो?
म त्यता अहिले जान चाहन्न। किन जान चाहन्न?
त्यो हो कि होइन भनिदिनुहोस् न।
म त्यता किन हो कि होइन मैले भन्दै भन्दिनँ। किन भन्दिनँ भने हामीले एउटा धेरै लामो बाटो पार गरेर धेरै कष्टहरू सहेर 7 वर्ष लगाएर हामीले नेपालको संविधान जारी गरेका छौँ। म यो संविधान कार्यान्वयन होस् भन्ने चाहन्छु। यो संविधानका अधिकारहरू जनताले उपभोग गरून् भन्ने चाहन्छु म। त्यसकारण कतिपय त्रुटि होलान्, कमी होलान्, के होलान्, यो त भविष्यमा नेपाली जनताले त्यसलाई मूल्याङ्कन गर्लान्, सच्याउनु पर्ने ठाउँमा सच्याउलान्, परिमार्जन गर्ने ठाउँमा परिमार्जन गर्लान्। आज एकदम तुरुन्तै अविलम्ब स्थानीय चुनाव हुनु पर्यो, प्रदेश सभाको चुनाव हुनु पर्यो, प्रतिनिधि सभाको चुनाव, राष्ट्रिय सभाको चुनाव हुनु पर्यो। संविधान कार्यान्वयन हुनुपर्ने कुरा मेरो जोड भएको हुनाले म संविधानका धाराहरू जो सम्झौता भएर टुङ्गिसकेका छन् त्यसलाई फेरि विवादास्पद बनाएर एउटा सत्ताधारी भन्छ असोज 3 गते कालो दिन, अर्को सत्ताधारी भन्छ गोरो दिन, यस्तो खालको विडम्बनापूर्ण भाषा म बोल्न चाहन्न।
र जो प्रधानमन्त्रीले संहिता कार्यान्वयन गर्नुपर्ने उहाँले संहिता औचित्य होइन, नेपालको एजेन्डा होइन, भैँसीको सिङ बाख्रालाई भयो भन्ने कुरा पनि त आयो नि त तपाईँहरूकोबाट।
उहाँको भनाइको प्रसङ्ग गर्नुहुन्छ, उहाँको भनाइको प्रसङ्ग मैले पनि पढेको थिएँ। उहाँले बेग्लै प्रसङ्ग के भन्नुभएको हो भने म कुनै बेला नेपालमा संहिताले काम गर्दैन भन्ने मेरो सोचाइ थियो र संहिताका जुन सुन्नुहोस् न, सुन्नु न, मान्छेको हुनसक्छ नि त कुनै बेला नेपालमा संहिताको प्रसङ्गै थिएन त्यति बेला त हामी समाजवाद र सुन्नु न, हामी त समाजवाद र साम्यवाद ल्याउन गइरहेका थियौँ र समाजवाद र साम्यवादमा राज्यलाई केन्द्रीकृत राज्यको परिकल्पना गरिन्छ।
कुनै बेला होइन, 2 वर्ष अगाडिको 100 प्रश्नमै भन्नुभएको थियो उहाँले। 2 वर्ष अगाडि 100 प्रश्नमा भन्नुभयो उहाँले।
म मोहन वैद्यजीको पनि त्यही हो, पुष्पकमलजीको पनि त्यही हो। तर अहिले त उहाँहरू त्यो भनिरहनु भएको छैन नि। त्यो कुन बेला कुन के भन्नु बेग्लै कुरा हो। र प्रधानमन्त्रीले पनि त्यति बेला संहिताका कतिपय प्रसङ्गहरू त्यो एकदमै गरुङ्गा बनेका छन् भन्ने एउटा प्रसङ्गमा उहाँले भन्नुभएको त्यो प्रसङ्ग बेग्लै छ, म त्यता किन प्रवेश गर्ने।
अब
तर अहिलेको प्रसङ्गमा हामीले जे संविधान धेरै साधन स्रोत लगाएर पसिना बगाएर ल्याएका छौँ यसलाई कार्यान्वयन गरौँ भने हो हाम्रो। यसलाई चाहिँ कालो दिन भन्ने एउटा सत्तापक्ष, अर्को सत्तापक्ष त्यो कालो दिन भन्नेको बारेमा टिप्पणी के भन्छ, वर्तमान प्रधानमन्त्री के भन्नुहुन्छ, ए उहाँ जवाब दिन तयार हुनुहुन्छ?
तर तपाईँहरूकै मन्त्री परिषद कस्तो थियो भने एउटाले भन्थ्यो सङ्घीयता देश टुक्राउने, अर्काले भन्थ्यो गणतन्त्र यो कामै छैन। नेपालको विचित्रता तपाईँहरूकै बेलामा पनि देखेको थियो।
उहाँहरूले जेसुकै भने तापनि आधिकारिक निर्णय गर्दा कार्यान्वयन गर्दा हामी यो संविधान मानेर जान्छौँ उहाँहरूले भन्नुभएको थियो। तर अहिले त आधिकारिक बैठक गरेर त्यो बैठकबाट एउटा सत्ताधारीले भन्छ असोज 3 गते कालो दिन हो। म औपचारिक कुरा गरिरहेको छु, त्यो कुनै एउटा सुन्नुहोस् न त्यो,
कमल थापाजीको विस्तारित केन्द्रीय समिति बैठकले गणतन्त्र औचित्य छैन, सङ्घीयता औचित्य छैन भनेर भनेको थियो त्यति बेला पनि।
तर उहाँले नै हो जसले संहिता र गणतन्त्रलाई मान्ने दिवसमा निर्णय गरेर हस्ताक्षर गरेर औपचारिक रूपमा त उहाँले मान्नु भएको छ नि त।
जाँदा जाँदै तपाईँहरूको मन्त्री परिषद राष्ट्रवादी मन्त्री परिषदका रूपमा चित्रित भयो, त्यसले इन्धन खरिद सम्झौता चाहिँ चीनसँग किन गरेन? अन्तिम आवरमा भारत भ्रमणपछि किन रोकियो त्यो?
होइन, रोकिएको होइन, हामीले नभएको चाहिँ हो।
भएन नि, किनकि मन्त्री परिषदका सदस्यहरूले हामी गरेर आउँछौँ त्यो कन्फर्म हुन्छ भनेर दाबी गर्नुभएको थियो।
के कारणले म बताउँछु, म तपाईँलाई कारण बताउँछु। हामीले गर्न नचाहेको रोकेको होइन, त्यो गलत कुरा हो। हामीले त्यो इन्धन सम्झौता गर्नुको लागि त्यो कार्यक्रमलाई अगाडि बढायौँ, तर इन्धनको हाम्रो सिमानासम्म आपूर्ति गर्नुको लागि त्यसको मूल्य, त्यसलाई पठाउने साधनहरूको प्रयोग, यी थुप्रै कुराहरूमा सम्झौता हुँदै थियो। हामीले टिम चिनमै थियो, त्यो कुराकानी हुँदै थियो। अब हामी सरकारबाट हट्यौँ, त्यसकारण भारत भ्रमण गरेका कारणले रोकेको भन्ने कुरा त्यो नितान्त गलत हो, होइन।
तर प्रधानमन्त्रीका प्रमुख सल्लाहकारले 100 प्रश्नमा के भन्नुभएको थियो, फलानु दिन तेल आउँछ, तर आएन, खरिद सम्झौतै भएन।
तेल ल्याउने होइन, तेल ल्याउने त्यो योजना थियो, अब उहाँले त्यो अनुमान गर्नुभयो होला, तर त्यहाँ थुप्रै अरू त्यसको मूल्य, यातायात साधनको खर्च, सबै हिसाब किताब गरेर धेरै लामो सम्झौता गर्नुपर्ने भएको हुनाले त्यो त दुई देशबीचको सम्झौता थियो।
अथवा दिल्ली भ्रमणले त्यहाँ चाबी लगाइदियो।
त्यो गर्दा गर्दा होइन, हामीले चाबी लगाएको कदापि पनि होइन। हामी त अहिले पनि त्यो पक्षमा छौँ। यो सरकारले अगाडि बढाओस्, हाम्रो त्यसमा समर्थन रहन्छ।
हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
ल, धन्यवाद।
Brought to you by.
Basic Tech, when speed and reliability matter.